यदि सरकारले फाँसी दिन सक्दैन भने जो पीडितका बाबुआमा हुन्, जुन छोरीका बाबुआमा हुन्, त्यो छोरीका बाबुआमालाई लगेर त्यो बलात्कारीलाई जिम्मा लाउन्। हात खुट्टा गिडी गिडी काटी काटी नुन खुर्सानी दलेर जबसम्म यो कानुन आउँदैन, हामीलाई जिम्मा दिने कानुन आउँदैन, तबसम्म यो केस रोकिँदैन। हामीले हाम्रो हातबाट हामीले मार्न पाउनुपर्छ, अनि मात्रै यो चिजहरू सुध्रेर जान्छ। यिनीसाले कुनै पनि हालतमा न्याय पाउनुपर्छ। न्यायका लागि कहाँ जानुपर्ने हो, कहाँ कुन ढोका ढकढकाउनु पर्ने हो, अब हामी ढकढकाउँछौँ। हामी पनि छोरीको आमा हो। हामी यो घटनालाई त्यसै पनि सेलाउन दिँदैनौँ र कुनै पनि कसैको पनि पावर पाउँछमा यो घटना दबाउन हामी दिँदैनौँ।
अब हेर्ने हो भने होइन, विगतका दिनहरूमा पनि हामीले यस्तै बलात्कारका घटनाहरू देखिरहेका छौँ, तर निर्मला पन्तले पनि अहिलेसम्म न्याय पाएको छैन। अब इनिसाको न्यायको लागि चाहिँ तपाईँहरू कस्तो खालको लडाइँ लड्दै हुनुहुन्छ?
यस्तो छ, हिजो रवि लामिछानेज्यू गृहमन्त्री हुँदै गर्दा निर्मला पन्तलाई म न्याय दिन्छु भनेर बोल्नु भएको छ। अब त उहाँ सरकारमा हुनुहुन्छ, अब त हामीले भन्दा नि रवि लामिछानेले न्याय दिनु पर्यो, रवि लामिछानेले कडा कानुन बनाउनु पर्यो भनेर पनि हाम्रो माग हो अहिले। किनभनेदेखि यस्ता यस्ता जघन्य घटनाहरूलाई लुकाउनु भएन र सार्वजनिक रूपमा अगाडि ल्याएर चाहिँ हामी जनताको हातबाट यिनीहरूलाई सजाय दिने व्यवस्था गर्नु पर्यो भन्न चाहन्छु।
यस्ता धेरै नारी चेलीहरूले, नाबालिकाहरूले चाहिँ ज्यान गुमाउनु परेको छ। अब आउने सरकार भनेको दुई तिहाईको सरकार छ। यो सरकारले चाहिँ कस्तो खालको कानुन बनाउनु पर्छ बलात्कारीको लागि?
बलात्कारीको लागि कडाभन्दा कडा कानुन भनेर चाहिँ भनिराखेको थियौँ, आजसम्म त्यो भएको छैन। त्यो कुनै पनि हिसाबले बलात्कारीलाई कडा कानुन भएको छैन। यहाँ त छुट भइरहेको छ, त्यो छुट दिनु हुँदैन र भरिसके हाम्रो माग के छ भने फाँसी टुँडी खेलमा लगाएर फाँसी दिनु पर्यो भन्ने हाम्रो माग हो।
सम्भावना छ फाँसीको सजाय नेपालमा हुने?
फाँसी नेपालको यो परिप्रेक्ष्यमा, नेपालको यो उसमा चाहिँ तपाईँ फाँसीको सजाय हुन्छ र सम्भव होला जस्तो लाग्छ त?
यदि सम्भव हुन सक्दैन, फाँसी दिन सरकारले सक्दैन भने पीडितका बाबुआमालाई जिम्मा दिनु पर्यो। त्यो कानुन त बन्न सक्छ होला नि। आफ्ना छोराछोरीलाई तडपाई तडपाई मार्दै गर्दाखेरि त्यो कानुन त पीडितका बाबुआमालाई दिनु पर्यो।